राजनीतिमा स्थापित दलहरू र परम्परागत नेताहरूको सोचबाट अलग हटेर काम गर्ने नेताहरू प्राय विवादित बनाइन्छन्, तर जब तिनीहरूका कामले जनतालाई प्रत्यक्ष लाभ पुर्याउँछ तब आलोचना गर्नेहरू नै प्रशंसामा उत्रिन बाध्य नै हुन्छन्। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन पनि त्यस्तै पात्र बनेका छन्। कुनै दलको आधिकारिक समर्थन बिना नै जनताकै बलमा निर्वाचित भएका बालेनले राजधानीको व्यवस्थापनमा लिएको कडा अडानले जनताको विश्वास जित्दै आएका छन्। राजनैतिक दलका नेताहरूले उनको कार्यशैलीलाई खुलेर समर्थन नगरे तापनि जनताले भने उनका निर्णयहरूप्रति सकारात्मक नै देखिन्छन्। यही क्रममा अहिले एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपालले बालेन शाहको खुलेरै प्रशंसा गर्दै उनलाई धन्यवाद दिएका छन्। अध्यक्ष नेपालले गणतन्त्रवादीहरूको निशानामा परेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई शुक्रबारको प्रदर्शनमा जिम्मेवार ठहर्याउँदै जरिवाना पत्र काटेपछि प्रशंसा गरेका हुन्। पार्टी निकट खेलकुद महासंघको कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000को जरिवाना पत्र काटेर बालेनले हिम्मत देखाएको भन्दै उनको प्रशंसा गरेका छन्। उनले भनेका छन्, काठमाडौँ महानगरपालिकाका मेयर बालेनलाई धेरै धेरै धन्यवाद, तपाईले हिम्मत देखाउनु भएको छ। 7,93,000को जरिवाना पत्र काटेर पठाउनु भएछ, बरु तपाईले अर्को चिठी पठाउनु पर्थ्यो, प्रशंसा पत्र समाजवादी मोर्चा नेपाल भनेर। त्यसले एउटा पनि फोहोर गरेन, सबै सफा गर्यो। उनले समाजवादी मोर्चाले गरेको कार्यक्रमले नेपालको राजनीतिमा नयाँ सन्देश दिएको पनि सुनाए। उनले थपेका छन्, हामीले निर्देशन पनि दिएका थियौं, कुनै चीज फोहोर नरहोस्, सानो कागजको टुक्रा, पानी खाएको बोतल पनि नरहोस् भनेका थियौं। हाम्रो कार्यकर्ताले त्यो काम गरे। हाम्रो कार्यक्रम सभ्य, सुसंस्कृत, संस्कारयुक्त, शान्तिपूर्ण ढंगले सम्पन्न भयो। मान्छेको उपस्थिति देखेर सिंगो देशलाई नै तरंगित गर्यो। नेपालको राजनीतिमा पनि सन्देश दियो। यसअघि प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमालले पनि बालेनको कदमको प्रशंसा गरेका थिए। प्रधानमन्त्री र नेकपा एमालेसँग समेत कटुतापूर्ण सम्बन्ध अघि बढाइरहेका बालेनको पूर्व राजालाई जरिवाना तोक्ने निर्णयको गणतन्त्रको शक्ति भन्दै प्रशंसा गरेका थिए। रिमालले आफ्नो फेसबुक स्ट्याटसमा लेखेका थिए, गणतन्त्रमा मात्रै यस्तो सम्भव छ। महोत्तरीको एउटा सामान्य गाउँले परिवारका बालेन्द्र शाहले काठमाडौँका सम्भ्रान्त परिवारका सयौं वर्ष अधिनायकी शासन सञ्चालन गर्ने शासक ज्ञानेन्द्र शाहलाई जरिवानाको पत्र काटेछन्। यो शक्ति दिन सक्ने व्यवस्थाको नाम गणतन्त्र हो। उनको यो स्ट्याटसले राजनैतिक वृत्तमा चर्चा पाएको छ। कतिपयले यसलाई गणतन्त्रको विशेषता भन्दै समर्थन गरेका छन् भने कतिपयले चाहिँ राजनैतिक पूर्वाग्रहबाट प्रेरित अभिव्यक्ति भएको प्रतिक्रिया दिएका छन्। रिमालको स्ट्याटस पूर्व राजा शाहलाई काठमाडौँ महानगरपालिकाले 7,93,000 रुपैयाँ जरिवाना तोकेको घटनासँग जोडेका छन्। राजावादीले शुक्रबार तीनकुनेमा प्रदर्शन गर्दा फोहोर तोडफोडले वातावरण प्रदूषण भएको भन्दै महानगरले ज्ञानेन्द्र शाहलाई जरिवाना सहितको पत्र काटेको थियो। नगरका कर्मचारीहरू पत्र लिएर निर्मल निवास पुगे पनि त्यहाँ नबुझेपछि महानगरले हुलाक मार्फत जरिवानाको पत्र पठाएको छ। बालेनको यो कदमको राजावादीहरूले भने विरोध गरेका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले महानगरका प्रमुख बालेन्द्र शाहले पूर्व राजालाई जरिवाना पत्र लेख्नु गम्भीर त्रुटि भएको बताएका छन्। बालेनले यसअघि पनि राप्रपालाई पनि यस्तै जरिवाना तिराइसकेका छन् भने एमाले भने जरिवाना तिर्न अहिलेसम्म अटेरी गरेको छ। यता काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई तोकेको जरिवाना रकम तिर्न राजावादीले 6,82,000 रुपैयाँ संकलन गरेका छन्। हालसम्म 6,82,000 रुपैयाँ संकलन भइसकेको राजतन्त्र पक्षधर पर्यटन प्रवर्धक रमेश राज बास्तोलाले बताएका छन्। महानगरका मेयर बालेन्द्र शाह बालेनले आफ्नो अधिकार प्रयोग गरेको भन्दै उनलाई गाली नगर्न पनि बास्तोलाले आग्रह गरेका छन्। पूर्व राजा शाहलाई नभई दुर्गा प्रसाई र नवराज सुवेदीका नाममा जरिवाना पत्र पठाउन उनले माग गरेका छन्। यही चैत्र 15 गते काठमाडौँको तीनकुनेमा प्रदर्शनका क्रममा तोडफोड र फोहोर गरेको आरोपमा महानगरले जरिवाना तिराउने निर्णय गरेको थियो। महानगरले विभिन्न 9 शीर्षकमा 8 पत्र मार्फत पूर्व राजा शाहलाई 7,93,000 रुपैयाँ जरिवाना तोकेको थियो।